समकालीन नेताहरूको तुलनामा संसदीय राजनीतिमा नयाँ भए पनि जोडघटाउमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सबैभन्दा अब्बल देखिन्छन्। सम्भवतः उनको यही गुणको कारण होला बितेको 5 वर्ष माओवादी केन्द्र सत्ता बाहिर बस्नु परेन। पछिल्ला 3 चुनावमा प्रचण्डले असाध्यै बहुमतले चुनाव जिते, बल्ल बल्ल चुनाव जिते, पराजित हुने तिनै किसिमको अनुभव पनि लिए। प्रतिनिधि सभा चुनाव 2079 का लागि भने चितवन छाडेर गोर्खा रोजेका उनले भनेका छन्, यसपालि मलाई ढुक्क छ। प्रस्तुत छ आम चुनाव गठबन्धनको निरन्तरता, वाम एकता लगायतका विषयमा गरिएको कुराकानीको सम्पादित अंश। प्रश्न, यहाँको चलायमान गतिशीलता छलाङ या अलि पर बसेर हेर्नेहरूको बुझाइमा भन्ने हो भने अस्थिरता जस्तो देख्दा आम मान्छेहरू छक्क पर्छन्। तपाईँ आफैलाई चाहिँ अचम्म लाग्छ कि लाग्दैन? जवाफ, मलाई तपाईँले भने जस्तो त्यस्तो कुनै अचम्म लाग्दैन। देश, जनता, परिवर्तन, समानता र न्यायका लागि मेरो कमिटमेन्ट सुरुदेखि नै एउटै छ। जनयुद्धको तयारी, जनयुद्ध या शान्ति सम्झौतादेखि अहिलेसम्म कहीँ पनि आफ्नो वैचारिक निष्ठा र राजनीतिक प्रतिबद्धतामा कतै उतार चढाव गरेको छैन। तर कार्यान्वयनको क्रममा आउने परिस्थिति अनुसार आफ्नो कुरा स्थापित गर्न मैले ठुल्ठुला निर्णय लिने गरेको छु। यी निर्णयहरू मेरो बुझाइमा देश, जनता र इतिहासप्रति जिम्मेवार भएर नै लिएको छु। मेरो बुझाइ, सोचाइ र काम गराइलाई उद्देश्य अर्थपूर्ण नै छन्। त्यसैले देश गतिशील भएको हो। 2052 साल यता या 2064 सालको ऐतिहासिक जनआन्दोलन यता हेर्नुभयो भने मेरो उद्देश्य स्थिर छ। त्यसलाई कार्यान्वयन गर्ने क्रममा कार्यनीतिमा चाहिँ परिस्थिति अनुसारको उतार चढाव भएका छन्। समग्रमा भन्नुपर्दा दार्शनिक रूपमा द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादमा जे बुझेको छु त्यसलाई व्यवहारमा प्रयोग गर्ने कोसिस गर्ने प्रयास गरे। त्यसमा म अरूभन्दा भिन्न त छु। प्रश्न, गोर्खा जान पनि? जवाफ, मलाई गोर्खा जाँदा अलिअलि रोमाञ्चित जस्तो अनुभूति हुन्छ, किनभने 22देखि 25 वर्षसम्म गोर्खामा बसेर अध्यापन गरे। युवकको मानसिकतासहित विद्यालयमा गरेको काम, एक वर्ष पढाएपछि गोर्खा जिल्लाभरिको अब्बल शिक्षक भनेर पाएको सम्मान, त्यहाँका किसानहरूसँग बिताएको क्षणहरू जोडिएको छ। अहिले उम्मेद्वार भएर गोर्खा जाँदा बडो आनन्द अनुभूति हुन्छ। इतिहासका क्षणहरू सम्झिँदा नयाँ ऊर्जा प्राप्त भएको जस्तो हुन्छ। पञ्चायत विरोधी आन्दोलनका बेला म पार्टीको महामन्त्री हुँदा पार्टीको हेडक्वार्टर नै गोर्खामा राखेको थियो। जनयुद्ध सुरु गर्ने अन्तिम बैठक पनि गोर्खामै गरेको हो। को बाँचिन्छ को मरिन्छ थाहा छैन भनेर हामीहरूले फोटो खिचाएका थियौँ। पहिलो फौजी तालिम पनि पञ्चायतकालमा हामीले सिरानचोकमा गरेका हौँ। त्यसैले गोर्खासँग मेरो सम्बन्ध विशिष्ट र भावनात्मक हो। त्यो सम्झिँदा रोमाञ्चक जस्तो फिलिङ्स आउँछ। पहिलेदेखि नै साथीहरूले गोर्खा आउनुपर्छ भन्थे। म एकै ठाउँमा मात्र बसेको छैन। चितवन जाँदा पनि गोर्खाका साथीहरूले गोर्खा आइदिनु पर्यो भन्नुहुन्थ्यो। अहिले संयोग जोडियो। प्रश्न, तपाईँले गोर्खा छाडेर राजनीतिमा लागेपछि धेरै फेरबदल भयो। तपाईँ स्वयं प्रधानमन्त्री हुनुभयो, तर तपाईँले गोर्खाका नागरिकलाई जस्तो छोड्नु भएको थियो त्यस्तै छन् नि? जवाफ, मैले पहिले जस्तो छाडेको थिएँ त्यस्तो छैनन्। म पढाउँदा गोर्खा जाने बाटो नै थिएन। अहिले भौतिक पूर्वाधारका हिसाबले बाटोघाटो सबै पुगेका छन्। झन्डै झन्डै सबैतिर मोटर बाटो पुगेको छ। जस्ताको त्यस्तै भन्न मिल्दैन। प्रश्न, बाटो मात्रै विकासको पूर्वक सूचक हो र? जवाफ, बाटो मात्र होइन, अरू पनि विकास भएको छ। राष्ट्रिय गौरवका आयोजना पनि छन्। अहिले बन्द भएर मात्रै हो, नत्र गोर्खाली रबर उद्योग पनि सानो उद्योग होइन। अब मान्छेमा शैक्षिक जागरण बढेको छ, अस्पताल बढेका छन्। त्यसैले प्रगति गरेन भन्ने त होइन, तर अपेक्षित प्रगति भएन भन्ने साँचो हो। गोर्खामा योभन्दा धेरै प्रगति हुने आधार छन्। अहिले मैले बोकेको सपना भनेको गोर्खालाई आर्थिक क्रान्तिको आधार बनाउन सकिन्छ र बनाउनुपर्छ भन्ने हो। प्रश्न, पहिले चितवनलाई त्यस्तै सपना देखाउनु भयो, त्यहाँ अधुरै छोडेर गोर्खा उक्लिनु भयो, कसरी विश्वास गर्ने? जवाफ, मलाई राष्ट्रिय नेता पनि भन्ने, अरूलाई भन्दा फरक खालको नेता हो पनि भन्ने, फरक ढङ्गले मुभ गर्दा प्रक्रिया सुरु गरेका छौँ। त्यसमा भावनात्मक रूपले जनतालाई जोड्नुपर्छ भन्ने थियो। मधेसमा असन्तुष्टि होला कि भनेर मैले मधेसलाई विश्वासमा लिनुपर्छ भन्ने लाग्यो। सिराहा गए। चितवन मेरो गृह जिल्ला हो, एकचोटि जानै पर्थ्यो। फेरि मैले चितवनका जनतालाई जे भनेको थिएँ त्यो झन्डै 100% पुरा भयो। धुलो र हिलोको बाटो थियो, 5 वर्षमा मैले पुरा गरेँ। तपाईँले हेर्नुभयो भने बाटो पिच होस्, भौतिक पूर्वाधारको हिसाबले सडक सञ्जाल राम्रो होस् भन्ने जनताको चाहना पाए। कृषिमा आधुनिकीकरण होस् र किसानहरूको जीवनमा सकारात्मक परिवर्तन आओस् भन्ने पाए। आँप पिपल र गोर्खाका अस्पताललाई जोडेर मेडिकल कलेज बनाउन सकिन्छ भन्ने बुद्धिजीवीहरूको भनाइ पनि सुने। शैक्षिक क्षेत्रमा गुणात्मक रूपले प्रगति गर्न सक्ने ठाउँ पनि देखेँ। बुढीगण्डकी बहुउद्देशीय जलविद्युत आयोजना सम्पन्न गर्ने, वर्षौंदेखि बन्द पालुङटार एयरपोर्टलाई नयाँ योजनासहित सञ्चालन गर्नुपर्ने आवश्यकता पनि बताइनु भएको छ। गोर्खा जिल्ला ऐतिहासिक, धार्मिक र सांस्कृतिक सबै दृष्टिकोणले महत्त्वपूर्ण छ। जडीबुटी प्रशोधन केन्द्र पनि बन्न सक्छ गोर्खामा। यो सबै हेर्दा गोर्खामा विकासको धेरै सम्भावना छन्, यतैतिर मेरो ध्यान छ। प्रश्न, तर जित्छु भन्ने ढुक्क हुँदा त चुनावी प्रतिस्पर्धा खासै रोमाञ्चक हुन्न होला है? जवाफ, त्यस्तो त होइन। त्यहाँ अर्कै खालको अनुभूति भएको छ। अरू बेला तनाव जस्तो पनि हुन्थ्यो, त्यहाँ मैले फिल गरेको छैन। त्यहाँ गठबन्धनमा राम्रो एकता छ। काङ्ग्रेस लगायतका पार्टीहरूका बीचमा जुन खालको एकता छ, त्यसैले पनि त्यहाँको चुनावलाई अलिक विशिष्ट बनाइएको छ। गठबन्धन सफलतापूर्वक अगाडि जान्छ भन्ने विश्वास जनतालाई पनि भएको छ, पार्टी र नेताहरूलाई पनि भएको छ। मैले जति कार्यक्रम गरेँ गठबन्धनका साथीहरू लिएरै गरेको छु। राष्ट्रिय रूपमा एक खालको व्यक्तित्व आएकोमा जनताको सबै तब्कामा खुसी नै देख्छु। गठबन्धनभन्दा बाहिरका पार्टीहरू पनि प्रचण्ड आएकोमा अवसर गुम्न दिनु हुँदैन भन्ने भाव रहेको अनुभूत गरे त्यहाँ, त्यो नै रोमाञ्चित भयो। प्रश्न, गोर्खाबाट 3 पटक आफूले जितेको सुरक्षित बनाएको क्षेत्र डाक्टर बाबुराम भट्टराईले तपाईँका लागि सहजै छोडिदिनु भयो, यसलाई चाहिँ कसरी लिनुभएको छ? जवाफ, बाबुरामजीलाई त मैले धन्यवाद भनेरै गएको छु। नोमिनेसनमा पनि बाबुरामजी समेत नारायण काजी र म जसरी गयौँ त्यसले एकातिर हाम्रो पार्टीभित्रको एकतालाई देखायो, अर्कोतिर बाबुरामजीसँग बीचमा अलिकति अलग अलग बाटो जस्तो भएको थियो, भगालोहरू जोडिन खोजेको छ भन्ने आफैमा शक्तिशाली सन्देश हो। बाबुरामजीले म अहिले चुनाव लड्दिनँ, प्रचण्ड आउनु नै उपयुक्त हुन्छ, म सहयोग गर्छु भन्नुभयो। अहिले सबै ठाउँमा जानुभयो र त्यही भन्नुभयो। मैले पनि तपाईँले सुरु गरेका पुरा नभएका काम पुरा गर्ने र थप नयाँ कार्यक्रम बनाएर आर्थिक समृद्धिको यात्रालाई नयाँ चरणमा पुर्याउने काम गर्छु भनेको छु। त्यस्तै कमरेड नारायण काजीको पनि त्यहाँबाट चुनाव लड्ने इच्छा थियो। पछि उहाँ नै त्यहाँको समग्र परिस्थितिमा अध्यक्ष जानु नै उचित छ भन्ने वातावरणमा लाग्नुभयो। यो मेरा लागि सुखद अनुभूति हो। आन्दोलनलाई केन्द्रीकृत र एकीकृत गर्न तथा राजनीति अनि आर्थिक विकासको अभियानलाई नयाँ योजनाका साथ अगाडि लैजान यसले राम्रो पूर्वाधारको काम गरेको महसुस गरेको छु।